हेलो सानी सोल्टिनी, के गर्दै हुनुहुन्छ?
सुतेको।
सुत्नु भएको? ए, साँच्चै पो कसम मनपर्छ भनेको तिमी मलाई।
के चाहिँ भन्छ फेरि आमा आमा भन्ने नि, आमा भन्ने चलन चाहिँ कहिले छैन।
पत्याउनु भएन त मेरो कुरा तपाईँले
के
पत्याउनु भएन मनपर्छ भनेको?
के पत्याउनु तपाईँको त्यस्तो मान्छेले।
ए तपाईँलाई माग्न आउँछु भनेको नि, तपाईँलाई माग्न आउँछु भनेको नि।
निन्द्रा लाग्छ नि यहाँ।
ए म मनपर्छ मन पर्दैन तपाईँलाई?
हजुर।
म मनपर्छ कि मन पर्दैन तपाईँलाई?
म त के के भन्नुहुन्छ?
हो, साँच्चै पो। यता सुन्नु त, साँच्चै त नि कति मिठो हाँस्नु भएको हो, मन पर्यो।
तपाईँको घर कता हो?
अनि अस्ति त्यत्रो धान नाचेको के त अनि त्यतै त्यही
घर चाहिँ कता हो न?
खामलुङ नि हो, मेरिङदेन भन्दैछु त। अस्ति त्यो धान नाच्यौँ न हामी, मैले तानेँ नि त जाडोमा।
खामलुङ हो? त्यो लगाएको घर खामलुङ हो?
हो त नि, हो त नि,
होइन? हुन्छ
हो
हुन्छ।
हो नि। अनि तानेको
त्यो खामलुङ कति सजना के पर्छ तपाईँको लु भनेर?
सजना
पूजना
को चाहिँ?
अञ्जना के पर्छ तपाईँको?
अञ्जना त अनि मेरो छ्यामा हो, किन पो?
अञ्जना पूजना।
अञ्जना छ्यामा हो मेरो। हो। अनि अस्ति धानमा तानेको नि त अनि तपाईँलाई बिर्सिनु भयो?
कहिले हो? तपाईँले कस्तो कपडा लाउनु भएको थियो भन्नु
कपडा त सेतो भेस्ट र पेन, कालो पेन अनि जुत्ता लगाएको थिएँ,
ज्याकेट
ज्याकेट त थिएन। अञ्जनाको बोजूको बर्खण्डमा आउनुभएको थिएन?
अन्त
थाहा भयो अहिले, याद आयो? हो साँच्चै हो, तपाईँको त मलाई त मुस्कानै मन पर्यो, कसम भनेको।
के
मान्छे पनि लास्टै मनपर्छ, साँच्चै हो।
लगाएको घर त हाई हाई त्यहाँ तल त खामलुङ त
अनि कता चाहिँ लु भन्नु त?
लिङ्केपको भएको थियो।
लिङ्कै पो हो र।
अनि तपाईँले हाउडे बोल्नुभयो।
मलाई आज मात्रै थाहा हुँदैछ त।
होइन क्या, तपाईँ त्यो खामलुङ तल त्यो हाउडे छ।
हाउडी होइन, रियालिटी भनेको, साँच्चै भनेको। मन परेको मान्छेलाई किन ढाँट्नु? म त तपाईँलाई माग्न आउँ भनेको पो,
आउनु है माग्नु।
साँच्चै कसम पो।
म त यता नालबोतिर छु अहिले त।
ए नालबोतिर पो हुनुहुन्छ? म त यता पो हुनुहुन्छ होला भनेर जिल्लातिर पो आएँ त म त खोज्दै।
बजार हुनुहुन्छ तपाईँले?
अँ बजारतिरै छु।
तपाईँले म त कालो क्याप टोपी लाउनु भएको थिएन।
थिएन, म त क्याप टोपी साप के लगाएको थिइनँ कि, उयो मात्रै थियो।
सेतो भेस्ट लाउने मान्छे त मैले देखेको छु।
ए हो र, साँच्चै के?
सेतो ज्याकेट, सेतो भेस्ट टोपी। दुर्गा उहाँले त कालो ज्याकेट लगाएको थियो जस्तो लाग्यो। तपाईँको फोनबाट मैले गरेर हेरेको हेरिहाल्नु भनेर
ए मेसेन्जर, अनि मेसेन्जरमा बोल्यौँ त हामी नि त्यत्रो।
के भनेर बोल्यो?
मेसेन्जर मेरो नाम दुर्गा लामा नै छ। तपाईँको त कुन के पो थियो, गुडियाहरू बोकेको फोटोहरू पठाइदिनु भएको थियो त मलाई अनि,
ए
होइन? अनि म लास्टै जोक गर्थेँ यस्तो र उस्तो भनेर मेसेजहरू लेख्थेँ। अनि तपाईँले भन्नुहुन्थ्यो चाहिँ अति चाहिँ नगर्नु न भन्नुहुन्थ्यो नि, होइन?
अहिलेको
लास्टै जिस्काउँथेँ नि त म।
खै थाहा छैन है, म त बिर्सिरहेको पनि सम्झना छैन।
हो र होइन होला?
अरे ताप्नु चाहिँ हुन्छ सुतिराखेको बेला होइन, को हो त्यो
अँ सुतिराखेको बेला उठाउने हो म।
सुत्दाखेरि उठाइराख्नु हो त्यो, कम्ती रिस उठेर हौ म त।
हो र। अनि सुतिराखेको बेला मैले उठाएँ होइन तपाईँलाई, अनि त्यहाँदेखि के पो माइजू, के पो त्यो हाम्रो माइजू साथी ल्याउनु भएको थियो, त्यो माइजू उहाँले भन्नुहुन्थ्यो नि राम्रै धान नाच्ने, कुना भित्तातिर नजानु है भन्दै हुनुहुन्थ्यो नि त, याद आयो?
के भन्छ भन्छ सपना जस्तो लाग्छ थाल्यो।
ल अनि लास्टै रिस उठ्यो है मैले तान्दाखेरि, त्यो बेला सुतिरहेको होला।
मजाले तातो भएर सुतिरहेको थिएँ, आएर तान्नु।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त, मेरो बाउ जस्तोसँग कसरी धान नाच्नु भन्दै हुनुहुन्थ्यो नि त होइन? अनि के सोल्टिनी साइन गरेको कि मैले होइन, सरी ल, नरिसाउनु ल, मैले प्र्याङ्क
हुन्छ नि, किन रिसाउनु अब?
रेला मात्रै प्र्याङ्क मात्रै गरेको कि, नरिसाउनु ल। अब बोल्नुपर्छ हाँस्नुपर्छ होइन, अब त्यसमा चाहिँ यो गर्ने कुरो माइन्ड नगर्नु होइन, माइन्ड गर्ने कुरा नगर्नु, सरी है त।
ए ल ल, ए हुन्छ,
ल सोल्टिनी, ल है त, नरिसाउनु ल।
ल ल,
ल
किन रिसाउनु, ल ल रेलामा।
ल, ओके ओके।